नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। 38 मिनेट जहाज होल्ड गरेकोमा क्षमा माग्दै केही महिनाअघि मेक्सिकोकी मन्त्री जोसेफा गोन्जाल्वेजले राजीनामा दिएकी थिइन्। यो घटना सधैँ त्यति बेला स्मरण आउँछ जब नेपालमा कुनै मन्त्रीले विमान यसरी नै होल्ड गर्छन्। ठिक यस्तै भयो शनिवार राति नेपालगञ्जबाट काठमाडौं आउने विमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका कारण ढिला उड्यो। विमानभित्र यात्रुले आक्रोश पोख्दै गाली गलौज गरे। हो, मन्त्री भट्टराईले विमान रोकेर गलत गर्नुभयो, तर के विमानभित्र एउटा मन्त्रीमाथि असभ्य शब्द र टिप्पणी गर्नु सही थियो? बहस सुरु भएको छ। यद्यपि मन्त्री भट्टराईले घटनाप्रति माफी मागिसके पनि सरकारका सबै मन्त्रीलाई भने यो घटनाले पक्कै पनि केही पाठ भने अवश्य सिकाएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स। पर्यटन मन्त्री योगेश भट्टराईका कारण नेपालगञ्जबाट विमान ढिलो उडेपछि विमानभित्र गाली गलौज, पर्यटन मन्त्रीले मागे क्षमा, मन्त्रीमाथि भएको असभ्य व्यवहारको सामाजिक सञ्जालमा विरोध। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नाराका साथ राष्ट्रिय बाल दिवस मनाइँदै आधारभूत तहको शिक्षा निशुल्क गरिएको सरकारको दावी। यस वर्षको दशैंको लागि अग्रिम टिकट असोज 5 गते खुला गरिने, सवारी साधन भने थपिएन, व्यवसायीले चर्को भाडा उठाउनेमा सर्वसाधारण चिन्तित। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा लिभरपुल विजयी, म्यान्चेस्टर सिटी नर्विच सिटीसँग पराजित। र ग्यास क्षेत्र विस्तारका लागि इरानद्वारा स्थानीय कम्पनीसँग 44 करोड डलरको सम्झौता, अमेरिकाको प्रतिबन्धले प्रभावित नबनेको इरानको दावी।